तीन प्रकारका छन् अर्जुन। यज्ञ, दान र तप पनि तिनै प्रकारका छन्। दान तिनीहरूको बारेमा पनि म बताउँछु। आयु, सत्व, बल, आरोग्यलाई बढाउने, सुख प्रीतिलाई बढाउने, रसिला, स्निग्धा, स्थिर प्रभाववाला र हृदयलाई हितकारक भोजनलाई सात्विक भोजन भनिन्छ। अति अमिलो, अति पिरो, अति उष्ण, अति तीक्ष्ण, रुक्ष विदाहिनः, जलन गराउने सुक्खा भोजन चाहिँ राजसी भोजन हुन्छ भने जो दुर्गन्धित छ, जो बासी छ, उच्छिष्ट छ, त्यस्तो निरस भोजन तामसी भोजन हुन्छ। फलको आकांक्षा नगरी गरिने, विधि सम्झेर गरिने यज्ञ सात्विक हुन्छ। फलको चाहना गरेर दम्भपूर्वक गरिएको राजसी हुन्छ भने विधिहीन अन्न सेवन नगराइकन गरिएको यज्ञ चाहिँ, मन्त्र र दक्षिणा रहित यज्ञ चाहिँ तामसी हुन्छ। देव, द्विज, गुरुहरू र प्राज्ञहरूको पूजन, शौच, पवित्रता, ब्रह्मचर्य, अहिंसा शरीरका तपहरू हुन्। अरूलाई उद्वेग नगराउने, उद्विग्न नगराउने वाक्य बोल्नु, सत्य प्रिय हित बोल्नु, स्वाध्याय गर्नु, स्वाध्यायको अभ्यास गर्नु, यो वाणीको तप हो। मनको प्रसाद, सौम्य भाव, आत्मविनिग्रह, मौन भाव। मेरो साँझको 7 बजेदेखि बिहानको 7 बजेसम्म मौन रहने गर्दछु। कति व्यक्तिहरू आएर भेट्न नपाएर, बोल्न नपाएर जानुभएको छ। मैले हजुरहरूले पनि मौन धारण गर्ने गर्नु, सधैँभरि बोल्ने होइन, असल श्रोता बन्नुहोस्। हिजो यहाँ जो महाराजजी आउनुभएको थियो, डाक्टर श्यामसुन्दर पाराशर महाराज, त्यत्रो विश्वविख्यात वक्ता यहाँ आएर उहाँ यस्तो गजबको श्रोता बन्नुभयो। सयौँ व्यक्तिहरू जो उहाँका नजिकमा आए, जम्मैले आफआफ्ना म यस्तो उस्तो धेरैले यति सुनाए, मुस्कुराएर अच्छा अच्छा भनेर बडा प्रेमले सुन्नुभयो। जो असल वक्ता छ, के अरे श्रोता छैन, ऊ असल वक्ता पनि बन्न सक्दैन। दुईटा कान र एउटा मुखको अर्थ के हो भने डबल सुन थोरै बोल, धेरै सुन थोरै बोल। हामी थोरै बोल्ने बानीको विकास गरौँ। हजुरहरूले पनि मौन धारण गर्ने प्रयास गर्नुहोस्। भाव शुद्धि, यसलाई मानस तप भनिन्छ। तपस्या पनि श्रद्धापूर्वक फलको आकांक्षा रहित भएर जो गरिन्छ सात्विक हो। सत्कार र मान पूजाका लागि तप जो गरिन्छ त्यो दम्भपूर्वक, त्यो चाहिँ राजसी हो, जसको फल चलम चञ्चल अत्यन्त नाशवान हुन्छ, अध्रुवम अनिश्चित हुन्छ। मूढ आग्रहद्वारा अनेक पीडा दिएर अरूलाई उत्पीडन गर्दै अर्कालाई दुःख दिनका लागि जो गरिन्छ त्यो त तामसी हुन्छ। दान पनि तीन प्रकारको हुन्छ, ध्यान दिनुहोला। फर्केर मलाई चाहिँ फल प्राप्त हुन्छ, यहाँबाट मैले यस्तो गर्छु उस्तो गर्छु नभनिकन जो कर्तव्य भावले दान दिइन्छ, देश काल पात्र विचार गरेर त्यो दान सात्विक हो। जब फलानाले यति धेरै दान दिनुभयो भनेर घोषणा गरिन्छ नि, त्यसको पुण्य केही त्यही नै प्राप्त भइहाल्यो, सम्मानका रूपमा प्राप्त हुन्छ, पछि गएर कम हुन्छ। अलि ज्ञानीजनहरूले गुप्त दान पनि गर्ने गर्छन्, त्यही भएर नष्ट नहोस् भनेर। प्रत्युपकारमा फल उद्देश्य गरेर मलाई पुनः फर्केर आओस्, परिक्लिष्टम दियते, दुःख मानी मानिदिएको छ भने राजसी हुन्छ। देश काल पात्र विचार नगरिकन असत्कारपूर्वक अपमानपूर्वक दिएको छ भने त्यो तामसी हुन्छ। ओम तत्सती ब्रह्मका तीनवटा निर्देशहरू हुन्। यी ब्राह्मणहरू, वेदहरू, यज्ञहरू त्यहीँबाट उत्पन्न भएका हुन्। त्यसैले ओम उच्चारण गरेर यज्ञ दान तपका क्रियाहरू ब्रह्मवादी जनहरूले पहिले आरम्भ गर्ने गर्नुहुन्छ। तत् यो फलको अभिसन्धान नगरिकन गरिने यज्ञदान क्रियाहरू मोक्षकांक्षीहरूद्वारा गरिने कुरालाई सङ्केत गरिन्छ। सद्भाव र साधुभावमा पनि सत शब्दको प्रयोग गरिन्छ। प्रशस्त कर्म अथवा सम्मानित कर्ममा पनि सत शब्दको प्रयोग गरिन्छ। यज्ञदानमा तपस्यामा जो स्थिति छ त्यसलाई सत भनिन्छ। भगवानका लागि यज्ञका लागि गरिने कर्म पनि सत हो। अश्रद्धापूर्वक जो तप गरिन्छ, दान गरिन्छ, त्यसलाई असत भनिन्छ। अर्जुन, अश्रद्धापूर्वक गरिएको तप र दान न यो लोकमा फल पाइन्छ न परलोक। 18औं अन्तिम अध्यायमा आइयो भगवानलाई अर्जुनले सोधे, सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च हृषीकेश पृथक् केशिनिषूदना। हे महाबाहो, हे केशिनिषूदन, हे हृषीकेश, हृषिकाण इन्द्रियाण्याहुस् तेषामीशो यतो भवेत्, ईशः तेषामीशो यतो भवेत्। इन्द्रियहरूलाई हृषिक भनिन्छ र हृषिकका मालिकलाई हृषिकेश भनिन्छ। यहाँ हृषिकेश शब्दको अर्थ वराह पुराणमा वर्णन गरिएको रुरु कन्याले आराधना भरेका भगवान श्री कृष्ण हुनुहुन्छ। नेपालको गण्डकी तटमा आफ्नो दिव्य श्री विग्रह रुरु कन्यालाई जसले प्रदान गर्नुभयो, त्यो हजारौं वर्ष पुरानो विग्रह आज पनि रुरु क्षेत्रमा दर्शन गर्न सकिन्छ गण्डकी तटमा। अर्जुनले सोधे, सन्यास र त्याग केलाई भनिन्छ, फरक फरक मलाई बताइदिनुहोस्। भगवानले भन्नुभयो, काम्य कर्महरूको त्यागलाई सन्यास भनिन्छ। सबै कर्महरूको फललाई त्याग गर्नुलाई नै त्याग भन्दछन् ज्ञानीहरूले। दोषयुक्त मानेर कर्मलाई त्याग गर्नु भनेर पनि मनुष्यहरूले भन्छन् एक थरीले भने, अर्का थरीले यज्ञ दान र तप चाहिँ त्याग्नु हुँदैन भन्छन्। तर मेरो निश्चय यसमा सुन ही भरत सप्तम, त्याग पनि तीन प्रकारको छ। यज्ञ, दान, तप कर्म चाहिँ त्याग्नु हुँदैन। यी त मनुष्यहरूलाई पनि पवित्र बनाउने कुराहरू हुन्। ती पनि कर्मफलको आसक्तिलाई त्याग गरेर गर्नु, कर्तव्य सम्झेर गर्नु, यो चाहिँ मेरो मतमा अत्यन्त श्रेष्ठ हो। नियत कर्मलाई त्याग गर्नु चाहिँ सन्यास होइन, त्यो राम्रो हुँदैन। मोहले त्याग गर्नु चाहिँ तामसी भनिन्छ। दुःख सम्झेर त्याग गर्यो कर्म भने त्यो चाहिँ राजसी हो, त्यसको फल पाइँदैन। र कर्तव्य सम्झेर जो त्याग गरिन्छ, आसक्ति त्याग गरेर गरिन्छ, त्यसलाई सात्विक भनिन्छ। अकुशल कर्मसँग द्वेष नगर्ने र कुशलमा चाहिँ आसक्त नहुने जनहरू जो त्यागी छन्, जो सत्व समाविष्ट छन्, मेधावी छन्, छिन्न संशय छिन्न भिन्न भएका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूले गर्दछन्, त्यस्ता व्यक्तिहरूको स्वभाव हुन्छ। देहधारीले कर्मलाई स्वरूपले त्याग गर्न सम्भव छैन, त्यसैले कर्मफलको त्याग गर्ने नै वास्तविक त्यागी भनिन्छन्। कर्मका तीनटा फल हुन्छन्, इष्ट चाहेको, अनिष्ट नचाहेको र दुईटै मिश्रित भएकोलाई इष्ट, अनिष्ट र मिश्रित तीन प्रकारका कर्महरू हुने गर्दछन्। अर्जुन, यी कर्महरू सम्पादन हुनुमा पनि पाँच प्रकारका कारणहरू हुन्छन्। सांख्यमा यो चाहिँ कुरा बताइएको छ सबै कर्महरूको सिद्धिको वर्णन गर्नेमा। अधिष्ठानं तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम्। एउटा कर्म सम्पादित हुनका लागि दैव प्रारब्ध पनि चाहिन्छ, शरीर पनि सङ्घात अधिष्ठान पनि चाहिन्छ, कर्ता पनि चाहियो, करण पनि चाहियो, विविध प्रकारका चेष्टा पनि चाहियो। त्यसमा म आफै मात्रै कर्ता हो भनेर शरीर, वाणी र मनले जे कर्म आरम्भ गर्दछ, न्याय वा विपरीत होस्, सबै प्रकारका कर्ममा यी पाँचैवटा हेतु हुन्छन्। त्यसमा आफूलाई मात्र जसले कर्ता सम्झन्छ त्यो व्यक्ति चाहिँ अहङ्कारी हो। त्यस्ता व्यक्तिले सही कुरा देखेका हुँदैनन्। जसमा अहङ्कृत भाव छैन, जसको बुद्धि संसारमा लिप्त छैन, उसले सम्पूर्ण जगतलाई नाश गरेर पनि ऊ न त हत्या गर्छ न त बाँधिन्छ। ज्ञान, ज्ञेय र ज्ञाता यी कर्म चोदना हुन् तीन प्रकारका, र करण, कर्म र कर्ता ये तीन प्रकारका कर्म सङ्ग्रह हुन्। ज्ञान, कर्म र कर्ता पनि गुणका भेदले तीन प्रकारका छन्। म तिमीलाई त्यसको बारेमा पनि बताउँछु। सम्पूर्ण प्राणीहरूलाई एउटा अखण्ड भावले अविभक्त विभक्त प्राणीहरूमा अविभक्त तत्त्वको दर्शन गर्ने ज्ञान चाहिँ त्यो सात्विक हो। पृथक भावले जसले सबै प्राणीहरूमा अलग अलग दर्शन गर्छ त्यो राजस ज्ञान हो। जसले एउटै शरीरमै आसक्त भएर जो आसक्त छ त्यस्तो ज्ञान चाहिँ तामसी हो। आसक्ति रहित नियत राग द्वेषबाट रहित भएर फलको आशा बिना गरिएका जो कर्म छन् ती सात्विक हुन्। कामको कारणले, अहङ्कारका कारणले जो बहुलायासम धेरै विस्तार प्रपञ्चसित गरियो भने त्यो राजसी हुन्छ। परिणाम के हुन्छ थाहा ख्यालै नगरिकन, क्षय हिंसा विचार नगरिकन, आफ्नो पौरुषम सामर्थ्य विचार नगरिकन मोहपूर्वक आरम्भ गरियो भने त्यो तामसी हुन्छ।